भारतको उत्तराखण्ड राज्यको उत्तरकाशी जिल्ला अन्तर्गत धराली गाउँमा दिउँसो करिब 1:30 बजे बादल फाट्दा ठूलो विनाश भएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार हालसम्म 4 जनाको मृत्यु पुष्टि भएको छ भने 50 जना भन्दा बढी मानिसहरू अझै हराइरहेका छन्। एक युवकको भग्नावशेषबाट जीवित उद्धार गरिएको छ, जसलाई स्थानीयले चमत्कारको रूपमा हेरेका छन्। अहिलेसम्म बाढी प्रभावित क्षेत्रबाट 20 जनाको उद्धार गरिएको छ। धराली गाउँबाट आएको एक भिडियोमा एक स्थानीय युवकले भारतीय सञ्चार माध्यमलाई बताएअनुसार त्यहाँ अहिले अत्यन्तै खतरनाक अवस्था छ। केही बेर अघि बजार थियो भन्ने थाहा नै नहुने गरी सबै बर्बाद भएको छ। 3 ठाउँमा बादल फाटेको छ, जसमा आर्मी बेस क्याम्प पनि परेको छ। धराली आर्मी बेस क्याम्प नजिकै पनि बादल फाट्दा सेनाको क्याम्पमा क्षति पुगेको छ। प्रशासनले पीडित र प्रभावितहरूका लागि सहायता केन्द्र र हेल्पलाइन नम्बरहरू सार्वजनिक गरेको छ। उत्तरकाशीमा लगातार वर्षा भइरहेको छ र अर्को 24 घण्टा भारी वर्षाको अलर्ट जारी गरिएको छ। उत्तराखण्डका 5 जिल्लाहरू देहरादून, पौडी, टिहरी, गढवाल, चम्पावत र बागेश्वरमा भारी वर्षाको सम्भावना व्यक्त गरिएको छ। गंगोत्री राजमार्ग पनि धेरै ठाउँमा भत्किएको छ। घटनास्थलमा जिल्ला अधिकारी सहित अन्य सरकारी टोली पुगेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह र मुख्यमन्त्रीले घटनाप्रति दुःख व्यक्त गर्दै राहत उद्धारमा कुनै कमी हुन नदिने बताएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह र उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले घटनाप्रति दुःख व्यक्त गरेका छन्। प्रधानमन्त्री मोदीले एक्समा लेखेका छन्, उत्तरकाशीको धरालीमा भएको यो त्रासदीप्रति म गहिरो संवेदना प्रकट गर्छु। पीडितहरूको कुशलताको कामना गर्छु। मुख्यमन्त्रीसँग कुराकानी गरी अवस्था बुझेको छु र राज्य सरकार राहत कार्यमा जुटिरहेको छ। यस्तै मुख्यमन्त्री धामीले लेखेका छन्, धरालीमा बादल फाटेर भएको क्षति अत्यन्तै दुःखद छ। प्रहरी, सेना, प्रशासन लगायत सबै टोली युद्धस्तरमा राहत कार्यमा जुटेका छन्। म निरन्तर सम्पर्कमा छु। कैयौं स्थानीय र मजदुरहरू पुरिएको आशंका गरिएको छ। गंगोत्रीका विधायक सुरेश सिंह चौहानले जानकारी दिँदै भनेका छन्, धरालीमा खीरगढमाथि बादल फाट्दा प्रलय जस्तै दृश्य छ। सूचना पाउने बित्तिकै मुख्यमन्त्रीलाई जानकारी गराइयो। जिल्ला अधिकारीलाई सूचना दिएसँगै सेना, प्रहरी र एसडीआरएफको टोली घटनास्थलमा पुगिसकेको छ। यो निकै ठूलो दुर्घटना हो। म पनि देहरादूनबाट घटनास्थलका लागि निस्किसकेको छु। भगवानसँग प्रार्थना छ कि यो विपदको घडीमा सबैलाई सुरक्षित राखियोस्। उत्तराखण्डमा भारी वर्षाले विनाश निम्त्याएको छ। आज मंगलबार बिहानै उत्तरकाशीको बडकोट तहसिल क्षेत्रको बनालपट्टीमा भएको अतिवृष्टिका कारण 1.5 दर्जन भन्दा बढी बाख्राहरू कुड खोल्साले बगाएको छ। खोल्सो उर्लिएपछि भागाभाग मचिएको थियो। मौसम विज्ञान केन्द्रका अनुसार प्रदेशभर 10 अगस्तसम्म भारी वर्षा हुने सम्भावना छ। विशेष गरी पहाडी इलाकामा तीव्र वर्षाको सम्भावना छ। वर्षाका कारण सुरक्षालाई ध्यानमा राख्दै देहरादून, पौडी, टिहरी र हरिद्वारमा मंगलबार पनि विद्यालयहरू बन्द रहेका छन्। जिल्लामा गत आइतबार रातिदेखि भइरहेको वर्षाका कारण स्यानाचट्टी नजिक यमुनोत्री राजमार्गको करिब 25 मिटर खण्ड भाँसिएको छ, जसकारण आवागमन ठप्प भएको छ। उता स्यानाचट्टीको अर्कोतर्फ पहाडबाट ढुङ्गा र चट्टानहरू खसिरहेका छन्। गंगोत्री राजमार्ग पनि बिहानदेखि दिउँसोसम्म विभिन्न स्थानमा अवरुद्ध रह्यो। यस वर्षको मनसुनी वर्षाका कारण यमुनोत्री राजमार्गमा समस्या रोकिने नाम लिइरहेको छैन। राष्ट्रिय राजमार्ग विभागले ओजरी डाबरकोट सहित पालीगाड र स्यानाचट्टी नजिकै एक स्थानमा आवागमन सुचारू गराएको छ, तर करिब 25 मिटर सडक भाँसिएकाले राजमार्ग विभागका मेसिनरीलाई बाटो खोल्न कठिनाई भइरहेको अमर उजालाले उल्लेख गरेको छ। बादल भनेको आकाशमा उड्दै तैरिरहेका पानी वा हिउँका कणहरू हुन्। जब वायुमण्डलमा अत्यधिक बाफ भई ती एकै ठाउँमा जम्मा भई तत्काल भारी वर्षा हुन्छ, त्यही अवस्थालाई बादल फाट्नु भनिन्छ। यस्तो वर्षा यति तीव्र हुन्छ कि मानव आकाशबाट पानीले भरिएको पोका एकैचोटि फुटे झैँ लाग्छ। उच्च हिमाली भूभागहरूमा बादल फाट्ने सम्भावना बढी हुन्छ। तीव्र उचाइ, अस्थिर वायुमण्डलीय अवस्था लगायतका कारण यस्तो घटना बढी हुने गरेको छ। यसले गर्दा भारतका केदारनाथ, अमरनाथ, उत्तरकाशी, हिमाचलका केही भागमा यस्ता विपद बारम्बार देखिँदै आएका छन्।